आसन्न यही 32 गते हुन गइरहेको काजीबारको निर्वाचनमा डिएलएको तर्फबाट मेरो नेतृत्वमा 19 जनाको कार्य समितिको उम्मेदवारहरू प्रस्तुत गर्दै गर्दा विशेष गरी पदाधिकारीको हकमा यही असार 18 गते हुने भएको आन्तरिक निर्वाचनमा म लगायत अध्यक्षबाट कोषाध्यक्षसम्मका उम्मेदवारहरूलाई निर्वाचित गरेर हामीलाई मैदानमा पठाउनु भएको छ। उक्त आन्तरिक प्रतिस्पर्धामा थुप्रै साथीहरू, थुप्रै अग्रजहरू सहभागी हुनुभएको थियो, तर यो पटक साथीहरूले, अग्रजहरूले हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारी हामीलाई यस अर्थमा दिनुभएको छ कि यो पटक त्यो म्यान्डेट हामीले पाउँदै गर्दा हामीलाई अझै बढी थप जिम्मेवारी भएको महसुस भएको छ। साँच्चै नै सङ्गठन यति महत्त्वपूर्ण विषयवस्तु हो जसले सबैलाई गोलबन्द गरेर सङ्गठनले चाहिँ एउटा आइडेन्टिटी, एउटा परिचय दिने काम गर्छ र तपाईँ हामी सबैलाई आज डिएलए भनेर तपाईँ हामी यसरी यो ठुलो सङ्ख्यामा भेला हुनुको श्रेय भनेको डिएलए नै हो। विगतमा छनौट समिति मार्फत नेतृत्व चयन गर्दै गर्दा विभिन्न किसिमका समस्याहरू देखिए र विभिन्न बागी विद्रोहहरू जन्मिए, जसले गर्दा सङ्गठन विचलनतिर गयो, सङ्गठन विभाजनतिर गयो। यो होस् यो नहोस् भन्नका निम्ति यसअघि डिएलए काठमाडौँका निवर्तमान अध्यक्ष प्रकाश रावलको नेतृत्वको डिएलएले आन्तरिक प्रतिस्पर्धाको सुरुवात गर्यो। साँच्चै नै त्यो सुरुवात सँगसँगै थुप्रै साथीहरू आन्तरिक प्रतिस्पर्धामा सहभागी भए र साथीहरूले मतदान गर्नुभयो, अभिमत दिनुभयो र त्यस पश्चात एउटा क्रिम नेतृत्व जन्मियो, जसले गर्दा बागी विद्रोहको अन्त्य भएको अवस्था हो। र अहिले पनि सुशीलराज पौडेलको डिएलएको नेतृत्वले यो पटक पनि त्यही क्रमलाई चाहिँ निरन्तरता दिँदै यो पटक पनि आन्तरिक प्रतिस्पर्धाबाट हामीलाई चाहिँ अहिले चुनावी मैदानमा पठाएको छ। साँच्चै नै सङ्गठन गतिशील हुनुपर्छ, सङ्गठनले एउटा आकार लिनुपर्छ भन्ने कुरामा काहीँ पनि विवाद छैन। सङ्गठन रहेन तपाईँ हामी छौँ। सङ्गठनको निर्णय, सङ्गठनले गरेका हरेक क्रियाकलापहरूमा हामी साँची बसेर सङ्गठनको दीर्घकालीन विकासका निम्ति तपाईँ हामी यसरी गोलबन्द गर्दै गर्दा केही कुराहरू बाहिरिएको छ, केही कुरा बाहिर आएको छ। साँच्चै नै आन्तरिक प्रतिस्पर्धा जस्तो लोकतन्त्रको सुन्दर पक्षलाई हामीले सहर्ष ढङ्गबाट स्वीकार गरेर हामी अगाडि बढ्दै गर्दा केही कुराहरू आएका, केही कमी कमजोरी देखिएका छन्। ती कमी कमजोरीलाई पनि सुधार गरेर आगामी दिनहरूमा सङ्गठनले अझै त्यसलाई करेक्सन गरेर जानुपर्छ भन्ने सुझाव पनि म दिन चाहन्छु। यो कुरा पनि यहाँ राख्न चाहन्छु। र यो पटक धेरै साथीहरू प्रतिस्पर्धीमा हुनुहुन्थ्यो, तर यहाँ कसैको जित हारको कुरा छैन। सबै साथीहरूले हामीलाई एउटा अभिमत दिनुभएको छ। यहाँ कसैले म जितेँ भनेर खुसी मान्नुपर्ने अथवा म हारेँ भनेर दुःखी मान्नुपर्ने अवस्था छैन। यो सङ्गठनको जित हो, यो नेतृत्वको जित हो, यो सङ्गठनको जित हो, यो तपाईँ हामी सबैको जित हो। यसमा विपक्षसँग लडेको अवस्था होइन। नेपाल बारमा विपक्षसँग लड्दै गर्दा अथवा काजीहरूमा विपक्षसँगै लड्दै गर्दा त्यहाँ हार्दाको अवस्थामा एउटा पीडा होला, तर सङ्गठनभित्र एउटा नेतृत्व जन्माउने क्रममा साथीभाइले जुन खालको अभिमत दिएर जिम्मेवारी दिनुभएको छ, यसका लागि म सम्पूर्ण डिएलएका साथीहरू, अग्रजहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै नै काजीबारको नेतृत्वको निम्ति हामी सदैव यो पटक हामीलाई जुन जिम्मेवारी दिनुभएको छ, हामीले अग्रजहरूसँग र निवर्तमान के अरे वर्तमान कार्य समिति प्लस के अरे पूर्व चाहिँ पदाधिकारीहरूसँग सहकार्य गरेर अग्रजले देखाएका बाटाहरूमा सधैँ हिँड्न प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। अग्रजहरू भनेका हाम्रा आभूषण हुन्। उहाँहरूले देखाएका राम्रा बाटाहरूमा हामी कति पनि विचलित नभइकन उहाँहरूकै सारथी भएर आगामी 2 वर्षको कार्यकाल तपाईँहरूसँगै माझमा रहेर तपाईँहरूसँगै हार्दिकताका साथ अगाडि बढेर हाम्रो कार्यकाल सम्पन्न गर्ने योजनाका साथ अगाडि बढेका छौँ। यहाँ धेरै नेतृत्व विकास क्रमका कुराहरू पनि आएका छन्। साँच्चै नै काजीबार 2 वर्ष कार्यकाल हो। हामीले पटक पटक भनेका छौँ, 2 वर्ष कार्यकाल 2 वर्ष नै समाप्त गर्छौँ। 2 वर्षभन्दा एक दिन पनि हामी यो कार्यकालमा रहँदैनौँ। यो कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीलाई थुप्रै जिम्मेवारी यहाँहरूले दिनुभएको छ। अदालतमा थुप्रै किसिमका व्यथिति विसङ्गतिहरू यत्र त्यत्र सर्वत्र देखिएको छ। त्यसको समाधान गर्ने जिम्मेवारी पनि तपाईँहरूले हामीलाई दिनुभएको छ। हामी स्वार्थरहित ढङ्गबाट यो पटक नेतृत्वमा पुगेका छौँ। हामीसँग कुनै स्वार्थ छैन, केवल स्वार्थ छ त कानुन व्यवसायको हक हित र अधिकार र संरक्षणका निम्ति हाम्रो गतिविधि अगाडि बढ्नेछ। हामी कसैलाई काखा कसैलाई पाखा नगरिकन अग्रजलाई सम्मान र युवाहरूलाई उचित स्थानका साथ हामी अगाडि बढ्नेछौँ। हामी तपाईँहरूको प्रतिनिधि पात्रको रूपमा अहिले नेतृत्वमा गए तापनि यसको अर्थ यो होइन कि तपाईँहरूलाई टोटल्ली बाइपास गरेर जाने होइन। तपाईँहरूसँगै बसेर तपाईँहरूका समस्याहरूलाई सम्बोधन गर्नका निम्ति यो पटक तपाईँहरूले जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई इमान्दारपूर्वक वहन गर्ने कुरामा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो पेसा सम्मानित पेसा हो, संविधानले चिनेको पेसा हो। यो पेसालाई जोगाउनु छ। धेरै कुराहरू आएका छन्। कम्तीमा पनि हामीले हाम्रो पेसालाई जोगाएर आगामी दिनहरूमा सम्मानित पेसाको रूपमा अगाडि बढाउनु पर्ने दायित्व पनि हामीसँग छ। कहिलेकाहीँ हामीले आफ्नो अधिकार खोज्दै गर्दाखेरि हामी पनि आफ्नो कर्तव्यबाट कहिलेकाहीँ विमुक्त भएका छैनौँ, त्यो पनि सोच्न विचार गर्नुपर्ने अवस्था छ। हामी आफ्नो अधिकार खोज्दै गर्दा आफ्नो कर्तव्य पनि नबिर्सौँ। साँच्चै नै यो न्यायालयको शुद्धिकरणका निम्ति, न्यायालयमा देखिएका विकृति विसङ्गति अन्त्य गर्नका निम्ति नेपाल बारले तय गरेका बाटाहरूमा सधैँभरि सहकार्य गरेर अगाडि बढ्छौँ। यति गरियो भने मात्रै हामीले अदालतलाई शुद्धिकरण गरेर अदालतमा देखेका विकृति अन्त्य गर्छौँ। साना साना कुराबाट सुरुवात गर्नु जरुरी छ। सकारात्मक ढङ्गबाट हामी धेरै ठुलो कुरा गर्न सक्दैनौँ। धेरै कुराहरू नीति नियमका कुराहरू नेपाल बारले गर्नुहुन्छ र हामी नेपाल बारको एउटा युनिट हुनुको नाताले हामी नेपाल बारसँग सहकार्य गरेर मात्रै अगाडि बढ्छौँ। भनिन्छ सहकार्य, सहमति र एकतामा नै बल छ, तब मात्र परिवर्तन सम्भव छ। यो पटक हामी तपाईँहरूसँग सहकार्य, सहमति र एकताबाट परिवर्तनको लागि हामी लड्नेछौँ। परिवर्तन साँच्चै नै आवश्यक छ। सनातन सोचबाट अब सङ्गठन चल्न सक्दैन। हामी सनातन सोचबाट चिरेर नयाँ ढङ्गबाट तपाईँहरूको अग्रजहरूको अनुभव र युवाहरूको सोचलाई इन्टिग्रेट गरेर आगामी दिनहरूमा त्यो खालको नेतृत्वको विकास गर्नका निम्ति हाम्रो सिङ्गो टिम, मेरो नेतृत्वको सिङ्गो टिम तयारी अवस्थामा छ। यस अर्थमा पनि यही असार 32 गते हुने काजीबारको निर्वाचनमा सम्पूर्ण अग्रज कानुन व्यवसायी दाजुभाइ दिदीबहिनी र साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हामीले 2200 मतदाता, नेपाल बारमा 2200 मतदाता हुनुहुन्थ्यो, जम्मा 1200 मत खसेको छ। यो एउटा लज्जाजनक उपस्थिति हो। साँच्चै नै यो पटक गठबन्धन गर्नुपर्ने आवश्यकता किन पर्यो भन्दाखेरि काजीबारमा खस्ने मत र सङ्गठन कमजोर भएको कारणले यो अवस्था आएको छ। यो पटक हामीले अहिले काजीबारमा खस्ने मतका आधारमा हामीले नेपाल बारमा 1800 देखि 2000 मत खसाल्नका निम्ति कति मिहिनेत गर्नुपर्छ ताकि भोलि कसैसँग गठबन्धन नगरिकन डिएलएका हाम्रा उम्मेदवारहरूलाई नेपाल बारमा सहज ढङ्गबाट जिताउन सकिन्छ भन्ने योजनाका साथ अगाडि बढेका छौँ। हामीले हाम्रो बार राम्रो बार र डिजिटल बारको कन्सेप्टमा पनि अगाडि बढेका छौँ। अब नवीकरण गर्ने कुरा र नयाँ सदस्यता गर्ने कुरामा अब फाइल बोकेर जानुपर्ने अवस्थाको अन्त्य हामीले 6 महिनादेखि 1 वर्षभित्रमा गर्दैछौँ। हामीले हरेक कुराहरू अनलाइनबाट हामीले चाहिँ सदस्यता बढाउने र जो जो साथीहरू पेसामा हुनुहुन्न ती साथीहरूलाई अनलाइन मार्फत कम्युनिकेसन गर्ने र उहाँहरूलाई नवीकरण गरेर तपाईँको नेपाल बारको निर्वाचनमा समेत भोट खसाल्नका निम्ति हाम्रो कार्य समिति उत्तिकै सजग छ। अहिले थुप्रै सरकारी कार्यालय अनलाइनबाट सञ्चालित छ भने हामीसँग चाहिँ 2830 जना मतदाता रहेको ठाउँमा हामीले अनलाइन मार्फत ती सबै साथीहरूलाई, ती सबै मतदाताहरूलाई चाहिँ एउटा चाहिँ नवीकरणको प्रक्रियामा समावेश गरेर अगाडि बढ्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। यति सँगसँगै काजीबार यति ठुलो सङ्ख्याको काजीबार जहाँ मुद्दाको चाप उत्तिकै छ, कानुन व्यवसायको सङ्ख्या पनि उत्तिकै छ, तर एउटा वैतनिक वकिलको सङ्ख्या जम्मा एकजना छ। मुस्ताङ मनाङमा जहाँ मुद्दा नै छैन त्यहाँ वैतनिक वकिलको नियुक्ति भइरहेको छ। कम्तीमा पनि हामीले जहाँ मुद्दा नै नभएको ठाउँमा वैधानिक वकिल नियुक्ति भएको छ, त्यसलाई हामीले यो पटक काजीबारमा कम्तीमा 3 जना, सकिँदैन भने एकजना महिला र एकजना पुरुष वैधानिक वकिल नियुक्ति गर्ने कुरामा समेत हामीले नेपाल बारसँग कोअर्डिनेसन गरेर यसलाई अगाडि बढाउन चाहन्छौँ। यति मात्र होइन, अहिले म यो कन्डिसनमा छु, अग्रज र युवा पुस्ताहरूको बिचमा म छु। अहिले थुप्रै युवा साथीहरू आउनु भएको छ। अग्रज र युवा पुस्ताहरूलाई ब्रिजको काम, जोड्ने काम हाम्रो नेतृत्वले गर्नेछ। अहिले धेरै साथीहरू एलएलबी पास गरेर लाइसेन्स लिएर आउनुभएको छ। अहिले पेसामा ती साथीहरूलाई इस्टाब्लिस गर्नु छ।
यो पटक क्लिन स्पिरिट र यङ स्पिरिटको भावनालाई यो पटक बारमा इस्टाब्लिस गर्नका निम्ति ती तमाम युवा साथीहरूलाई जसले इन्टर्नसिप गर्न समेत फर्मको अभाव छ, जो पास आउट हुनुभएको छ उहाँहरूले चाहिँ अफिस खोलेर आफ्नो कार्यालय सञ्चालन गर्न सक्ने अवस्था छैन। यो कन्डिसनमा हामीले चाहिँ अग्रजको फर्म अथवा व्यवसाय राम्रोसँग चलेका अग्रजहरू र चाहिँ अधिवक्ताहरूसँग कोअर्डिनेसन गरेर कम्तीमा पनि हामीले प्लेसमेन्ट गर्ने जिम्मेवारी पनि हामी गर्छौँ। काजीय बारले आगामी दिनहरूमा ती तमाम युवा साथीहरूलाई अग्रजहरूसँग कोअर्डिनेसन गरेर विभिन्न ठाउँ विभिन्न फर्महरूमा प्लेसमेन्ट गर्ने समेत हामीले सोच बनाएका छौँ। यो कुरामा पनि हामी उत्तिकै सचेत छौँ र थुप्रै समस्याहरू छन्, हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। पार्किङका समस्याहरू छन्, फाँटका समस्याहरू छन्, फैसलाका समस्याहरू छन्, आदेशका समस्याहरू छन्। यी सबै एकरूपता ल्याउनु जरुरी छ। यसका निम्ति पनि काजीय बारको यो नेतृत्वले तपाईँहरूसँगै सहकार्य गरेर अगाडि बढ्छ र बार र बेन्चका मिटिङहरूमा पनि मैले भन्ने गरेका छु, कार्य समिति बाहेक कसैले पनि संवाद गर्ने छैन। बार र बेन्चको मिटिङमा इन्डिभिजुअल कसैले टक गर्दैन। यो कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। साँच्चै नै हामी कानुनी व्यवसायीहरू अदालतको मेजर स्टेक होल्डर हो। हाम्रो उपस्थिति बिना न्यायालयको परिकल्पना गर्न सक्दैन। यस अर्थमा पनि हामीले हाम्रो उपस्थिति हामीलाई सहजीकरण गर्नका निम्ति पनि काजीयबारले त्यो खालको भूमिका खेल्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यति मात्र होइन, तालिमका कुराहरू, नियमित तालिमका कुराहरू, पेसामा अपग्रेड गर्ने कुराहरूमा पनि हामीले आवश्यकता अनुसार रोस्टर बनाएर सबै साथीभाइहरूलाई, सबै अग्रजहरूलाई हामीले तालिमको व्यवस्था, अनुसन्धानका कुराहरू, यी लाइब्रेरीका कुराहरू, कानुन पुस्तकालयका कुराहरू पनि हामीले उल्लेख गरेका छौँ। यो कुरालाई पनि हामी अगाडि बढाउन चाहन्छौँ। यति मात्र होइन, कर्पोरेट सेक्टरमा इन्भल्भमेन्ट हुने साथीहरूलाई पनि कर्पोरेट कमिटी बनाएर कर्पोरेट सेक्टरमा देखेका समस्याहरू समाधान गर्नका निम्ति हामी अगाडि बढ्छौँ र हामीले भनेका छौँ कम्पनी रजिस्टर कार्यालयमा प्रबन्ध पत्र न्यायालय मसौदाकार अनिवार्य कानुन व्यवसाय हुनुपर्छ भनेर यसअघि पनि नेपाल बारका सचिवज्यूको नेतृत्वमा हामी कानुन मन्त्रालय पुगेका छौँ र आगामी दिनहरूमा पनि हामी सम्बन्धित निकायहरूसँग कोअर्डिनेसन गरेर अनिवार्य रूपमा कानुन व्यवसायहरूको मसौदाकार कानुन व्यवसाय हुने कुरामा पनि हामी चाहिँ त्यो पहल गर्नेछौँ। र धेरै कुराहरू छन्, म धेरै कुराहरू पछि हामी बढी बोल्ने भन्दा पनि एक्सन ओरिएन्टेड हो। हामी काम गर्नका निम्ति आएका छौँ। हामीले भनेका छौँ विचार, नैतिकता र व्यवहार नेतृत्वको मूल आधार भनेका छौँ। नेतृत्वमा जहिले पनि विचार हुन आवश्यक छ। विचार सँगसँगै आचरण, अनुशासन र व्यवहारमा रूपान्तरण हुन जरुरी छ। हामी त्यो रूपान्तरण गर्न चाहन्छौँ। हामी साँच्चै नै काजीय बार कानुन व्यवसायीहरूको अनुभूति गर्ने किसिमको बार बनाउन चाहन्छौँ। यहाँ बारका विषयमा धेरै टिका टिप्पणी हुन्छन्, तर हामी साँच्चै नै यो पटक तपाईँहरूले जुन खालको म्यान्डेट हामीलाई दिनुभएको छ, एक इन्ची पनि डाउन नहुने गरी, तपाईँहरूको भावनालाई कति पनि विचलित नहुने गरी यो पटक हामी अगाडि बढ्छौँ। मलाई लाग्छ यहाँहरू सबैले आगामी 32 गते निर्वाचनमा यति धेरै मतदान गरेर, अत्याधिक मतदान गरेर हामीलाई विजय गराइदिनु हुन म अनुरोध गर्दछु। किनकि हामीसँग 2830 जना मेम्बर हुनुहुन्छ, उहाँहरूको उपस्थिति यति ठुलो सङ्ख्यामा हुन जरुरी छ ताकि भोलिका दिनहरूमा विपक्षीलाई पनि काजीय बार भनेको डिएलएको एउटा मुटु हो, भोलि नेपाल बारको निर्णायक शक्ति हो भनेर देखाउन जरुरी छ। यसका लागि पनि म सम्पूर्ण अग्रज साथीभाइहरूलाई म आग्रह गर्न चाहन्छु, 32 गते बिहान 8 बजेदेखि 4 बजीसम्म निर्वाचन कार्यक्रम अगाडि बढ्दैछ। उक्त दिन तपाईहरूले आफ्नो ठाउँबाट सम्पूर्ण साथीहरूलाई खबर गर्नुहोला। हामी यो छोटो अवधिमा घर दैलो अभियान फर्ममा हामी पुगेका छौँ, तर सबै ठाउँमा पुग्न सकिँदो रहेनछौँ। एउटा समयको अभावले गर्दा र एउटा के भने धेरै ठाउँमा कोअर्डिनेसन गर्नुपर्ने हुँदाखेरि सबै ठाउँमा पुग्न सकेका छैनौँ। फोन पनि बिस्तारै चलाइरहेका छौँ र म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि आफ्नो ठाउँबाट सम्पूर्ण साथीहरूलाई सूचना प्रवाह गरिदिनु होला र 32 गते अनिवार्य उपस्थित गराएर हामीलाई मतदान गरी विजय गराइदिनु होला। 32 गतेसम्म तपाईँहरूको सहयोग, 32 गतेपछि हामी तपाईँहरूको सेवकको रूपमा हामी अगाडि बढ्छौँ। यति भन्दै म डिएलए काठमाडौँ लगायत यहाँ अग्रजहरू सबैलाई हार्दिक धन्यवाद दिँदै 32 गतेका लागि तपाईँहरू तयारी अवस्थामा रहनुहोला, त्यसपछि हामी तपाईँहरूको सेवक भएर काम गर्छौँ भन्दै म आफ्नो छोटो परिचयात्मक मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अध्यक्षका प्रत्याशी श्री रामचन्द्र पौडेलज्यू आफ्नो प्रतिबद्धता व्यक्त गरेर जानुभयो।